यो डिभिजिबल बाई 2 हो त होइन, so it terminate as a false हैन। यसले के देखाउँछ त, यो it is odd भनेर देखाउँछ हैन, अड भनेर देखाउँछ हो। अब यही हामीले लजिक चाहिँ के युज गर्नु त, यसमा युज गर्नु छ है। जस्तो अब हामीले यहाँ हेरौँ है त। सो अब हामीले के लेख्ने भन्दाखेरि ल हेर्नु है, सो सिएलएस लेख्नु पर्यो। अब युजरसँग माग्नु पर्यो। सो यो युजरलाई लेख्नु भन्दाखेरि त आफूले दिनुपर्ने हो नि त नम्बर, त्यही भएर इन्टर नम्बर भनेर लेखिदिनु है त यहाँ एन। अब मैले सिधै लजिक युज गर्छु, if an चाहिँ होइन मोडुलो लेख्छु, क्युबेसिकमा यो युज हुँदैन है, क्युबेसिकमा चाहिँ हाम्रो युज हुन्छ if an मोड है, यसले रिमाइन्डर रिटर्न गर्छ है, के रिटर्न गर्छ त, it will return remainder है, मैले लेखिदिएको छु रिमाइन्डर रिटर्न गर्छ है। If n mod 2 equal to equal to होइन, एउटा मात्र हुन्छ इक्वल 0, त्यसमा के हुन्छ त भन्दाखेरि यदि होइन यसले चाहिँ अब 2ले अब जुनसुकै नम्बर होस् होइन, अब 7 छ भने 2 3 जा 6, रिमाइन्डर 1 आयो त आएन नि होइन। सो यसले के गर्नु पर्यो, यो स्टेटमेन्ट यसले प्रिन्ट गर्न पाएन होइन। यसले के मात्र प्रिन्ट गर्छ त, यदि युजरले एन चाहिँ कति दियो भने प्रिन्ट गरिदिन्छ त, यसले एन चाहिँ 8 दियो भने प्रिन्ट गर्छ। जस्तो किनभने जस्तो 8 अथवा कुनै पनि इभन नम्बर, जस्तो 2ले 8लाई डिभाइड गर्नुहोस् त 2 4 8 आउँछ होइन, कति आउँछ त यो पट्टा भयो होइन। सो कति आयो, यसको रिमाइन्डर 0 आयो भने यसले प्रिन्ट के लेखिदिन्छ त, यसले it is a even number भनेर लेखिदिन्छ होइन, it is even number. अनि त्यस पछाडि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि एल्स प्रिन्ट it is, यदि होइन भने अड होइन। अब कस्तो कन्डिसनलाई चाहिँ भयो भने यदि युजरले एन चाहिँ 7 दियो भने होइन, हामीले त सफ्टवेयर बनाएको हो नि त, त्यही भएर अब है। सो यति सजिलो छ होइन, बुझ्नुभयो होला। ल अब मैले नेस्टेड if एल्सतिर गएँ है त। अब नेस्टेड if एल्सको कस्तो हुन्छ कन्डिसन भन्दा, जस्तो हामीले हेरौँ है त, यो चाहिँ सीको हो है, तर यस्तै हुन्छ ठ्याक्कै हाम्रो सीमा, सी र क्युबेसिक आखिर जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि एउटै हो कि। जस्तो तपाईँले हामीले हेर्न सक्छौँ कि इफ यदि कन्डिसन चाहिँ है, ल हेर्नु है, ल मैले यहाँ राखेँ है, यो मैले देखाइनँ है, यो सीको अलिकति लजिक फरक हुन्छ नि, कन्फ्युज हुन्छ। ल अब हामीले चाहिँ अब यहाँ हेरौँ है त, यदि कन्डिसन्स चाहिँ ल हेर्नु है, यदि कन्डिसन यहाँनिर ट्रु भयो भने है होइन, यदि कन्डिसन यो ट्रु भइदियो भने के भइदिन्छ त, यो स्टेटमेन्ट प्रिन्ट भइदिन्छ है होइन। यदि यसले पनि सेटिस्फाई गर्न सकेन, यो फल्स आएर सपोज है, यो फल्स आयो भने अब के जान्छ त, कन्डिसन अब हाम्रो यसमा जान्छ। त्यस पछाडि यदि यो फेरि यदि यो ट्रु भइदियो भने यहाँनिर टेस्ट गर्दाखेरि कन्डिसन ट्रु भयो भने यो स्टेटमेन्ट प्रिन्ट हुन्छ, यदि भएन भने फल्स भइदियो भने फेरि कन्डिसन यहाँ जान्छ, फेरि अनि यहाँनिर नि यदि ट्रु भइदियो भने यो जान्छ होइन, फल्स भइदियो भने चाहिँ कहाँ जान्छ त होइन, यता आइदिन्छ होइन। सो अब यस्तो क्वेसन कस्तो भन्दाखेरि write a program to check whether number is positive, negative or zero होइन। सो अब एउटा गरिहालौँ होइन। सो जस्तो write a program to check whether number is positive, negative or zero है, whether number is positive, negative or zero होइन। अब हामीले यहाँ के गर्छौँ भन्दा हामी एल्गोरिदम हेरौँ है त फर्स्टमा चाहिँ होइन। अब यो एल्गोरिदम बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि हामीले यसलाई हेरौँ है त। सो अब अघि स्टेप युजर छ होइन, यो युजरले के माग्नु पऱ्यो, एउटा नम्बर माग्नु पऱ्यो, सपोज एन भन्ने नम्बर उसले माग्नु होइन। त्यो एनमा चाहिँ अब जतिसुकै नम्बर दिन नि मिल्यो नि त, सपोज 4 भन्ने होइन। अब हामीले कन्डिसन के बनाउन सक्छौँ अब यहाँ टेस्ट गर्नु पऱ्यो। अब हामीले यस्तरी बनाउँ कि पोजिटिभ नेगेटिभ 0 कसरी भन्दा हामीले सिम्पल म्याथ गरौँ होइन। यसरी एउटा एक्सेस 0, यो एक्स भयो, यो एक्स ड्यास भयो, यो वाइ भयो, यो why dash भयो होइन। यो 0 भन्दा यतापट्टिको सबै के हो त पोजिटिभ हो, 0 भन्दा यताको सबै के हो त नेगेटिभ हो। र ठ्याक्कै यो पोइन्टमा पर्ने चाहिँ के हो त 0 होइन। यही लजिक कन्डिसन अब हामीले यसमा युज गर्छौँ है त। सो अब हामीले के गर्नु पऱ्यो त यहाँनिर? सो त्यो इफ त्यो नम्बर चाहिँ होइन, if n less than 0 आयो भने नेगेटिभ नम्बर भयो होइन। यदि एन चाहिँ ग्रेटर देन 0 आयो भने के भयो त? पोजिटिभ नम्बर भयो होइन। के भयो त? पोजिटिभ नम्बर भयो। यदि होइन भने के हुन्छ त? 0 भइदिन्छ होइन। सो अब हामीले यहाँनिर होइन, ल सेम यही कन्डिसनमा अब हामीले एउटा लेखौँ है त। सो अब हामीले के हुन्छ भन्दा सिएलएस इनपुट युजरसँग माग्नु पऱ्यो नि त नम्बर, इन्टर अ नम्बर होइन, इन्टर अ नम्बर। सो नम्बरसँग मैले माग्दाखेरि एन भन्ने भेरिएबल युज गरेको थिएँ। If n is less than 0 भयो भने के हुन्छ? प्रिन्ट यो के भयो त? लेस देन 0को it is negative होइन, it is negative. Else if, हाम्रो त तिनवटा कन्डिसन छ नि त होइन, यहाँ हेर्नु न है, हाम्रो त तिनवटा कन्डिसन छ नि त होइन। यदि ठ्याक्कै 0 भयो भने त फेरि 0 भयो लेख्नु पऱ्यो भने फेरि एन ग्रेटर देन 0 होइन। सो अब एल्स इफमा फेरि हामीले के लेख्नु पर्छ कन्डिसनमा होइन, यहाँनिर यदि चाहिँ एन चाहिँ इक्वल्स होइन ग्रेटर देन 0 आइदियो भने सपोज होइन, ग्रेटर देन 0 आइदियो भने जे पनि आउन सक्छ नि त, युजरले दिने नम्बर हो, तपाईँहरूले जे पनि नम्बर दिन सक्नुहुन्छ नि त कम्प्युटरलाई, त्यो कम्प्युटरले त टेस्ट गर्नु पऱ्यो। सो टेस्ट गर्दाखेरि अब हामीले के गर्छौँ त? प्रिन्ट होइन, यसले यो लजिकले चाहिँ यसलाई के दिन्छ त? पोजिटिभ दिन्छ, it is positive होइन। यदि यो पनि होइन भने अटोमेटिक के हुन्छ त? त्यो पनि होइन होइन। अब यहीँ हेर्नुहोस् नि, जस्तो अब यहाँनिर के छ भन्दाखेरि अब त्यो हजुरले दिएको नम्बर चाहिँ यो पनि होइन, यतापट्टि पनि परेन यतापट्टि पनि परेन भने अभियसली यो, त्यही भएर हामीले के लेख्नु पऱ्यो? कम्प्युटरले अटोमेटिक के गरिदिन्छ त होइन, सपोज ल हेर्नुहोस् है, के गरिदिन्छ त कम्प्युटरले डाइरेक्ट एल्स प्रिन्ट 0 गरिदिन्छ होइन। सो अनि अब यसलाई सकिहाल्यो, अब इन्ड गरिदिउँ होइन। सो यसरी तपाईँहरूले if if else if एल्सको क्वेसनहरू गर्न सक्नुहुन्छ है त। सो मैले यहाँनिर यहाँ गरिदिएको छु है। ल, यदि कसैलाई नोट चाहिन्छ भने कमेन्ट सेक्सनमा ड्रप गरिदिनु होला नोटको लागि, म पछि गरिदिन्छु है त। ल अब हामी फर लुपमा जाउँ है त। जस्तो अब फर लुपको अब हाम्रो के छ भन्दा फर लुपको पनि सिन्ट्याक्स हामी सरलाई एकचोटि रिभाइज गरौँ है। अब फर लुपले के भन्छ है त, जस्तो अब यहाँ मैले यो चाहिँ सीको हो है, अब यो सीको सिन्ट्याक्स हो, तर अब सेम हामीले के गर्छौँ भन्दा हाम्रो क्युबेसिकमा चाहिँ के हुन्छ भन्दाखेरि ल हेर्नु है, क्युबेसिकमा हामी जस्तो for I equals to 1 to, यदि यो मात्र गरेको छ भने स्टार्ट इनिसियल भनेको कति हुन्छ त? इनिसियल भनेको 1 हो, फाइनल हामीले पुग्नुपर्ने कहाँ हो त? 10 हो होइन। सो अब यस्तो केसमा चाहिँ मैले प्रायः स्पेसली के युज गर्छु त भन्दाखेरि सिँढी जस्तो युज गर्छु। फर लुप आउने बित्तिकै सिँढी सम्झिने कि, किनभने भिजुअलाइज गर्नु पऱ्यो नि त हामीले होइन। अब के गर्ने भन्दाखेरि जस्तो हामीले सिम्पल एउटा सिँढी बनाउने कि होइन, यसरी नै अब भनौँ न, जस्तै यो मैले चाहिँ I equals to 1 to 5 को लागि बनाएँ, 10 को लागि पनि 10वटा सिँढी हुन्छ यसरी नै होइन। मैले यसरी यसरी बनाइदिनुहोस् सिँढी जसरी होइन। अब यो कति हुन्छ? I equals to 1 भयो, I equals to 2 भयो, I equals to 3 भयो, I equals to 4 भयो, I equals to 5 भयो होइन। सो अब हो, अब फर लुपमा चाहिँ अब हामीले के युज गर्छौँ भन्दाखेरि अब यही कन्डिसन के, जस्तो अब हामीलाई क्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि नि एक्जाममा होइन, अब त्यो पनि हामीले एकदम बुझ्नु जरुरी छ कि, जस्तो होइन, जस्तो write a program to print first 10 natural number, यो फर्स्ट 10 नेचुरल नम्बर होइन। सो फर्स्ट 10 नेचुरल नम्बर के के हुन्छ त हाम्रो एउटा पहिलो सुरु चाहिँ आउटपुट दिमागमा राखिराख्नुहोस् है जहिले पनि, 1 2 3 4 5 6 7 8 9 10 तपाईँहरूले यो आउटपुट लिएर आउनु छ होइन।
अब हामीले अब युजरले अब एल्गोरिदममा प्रोग्रामिङ कसरी गर्ने भन्ने कुरा आउँछ कि। अब जस्तो अब हामीले के गर्छौँ त भन्दाखेरि नि, अब यहाँ हेरौँ है त, अब हामीले कसरी सेट गर्ने नि, युजरले के गर्छ त एल्गोरिदम बनाउँदाखेरि होइन, युजरले के गर्छ त भन्दा एल्गोरिदममा उसले एउटा एन भन्ने सेट गर्छ जहाँ चाहिँ उसले नम्बर राख्छ होइन, जहाँ वान वान हुनु पऱ्यो नि त होइन। अब एउटा एन भन्ने नै हुनु पऱ्यो। अनि त्यसपछि अर्को स्टेपमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि एनमा चाहिँ यहाँ 1 भनेर लेख्नु पऱ्यो हेर्नु है। त्यसपछि फेरि यहाँ सिँढी पनि चलाउनु छ, फेरि अर्को स्टेप पनि अर्को पाइला पनि चलाउनु पऱ्यो नि त अर्को सिँढीमा होइन। I equals to 10 चोटि प्रिन्ट गर्नु छ होइन, 10वटा नम्बर प्रिन्ट गर्नु छ भने 10वटा नम्बर प्रिन्ट गर्नु त प्रत्येक स्टेप फरक फरक हुनु पऱ्यो नि त। सो यो कारणले गर्दाखेरि हामीलाई आईको आई पनि अर्को के चाहियो त है, यो चाहिँ हामीलाई स्टेप चलाउनको लागि है। यो आई भन्ने चाहिँ हामी के को लागि हो त, स्टेप चलाउनको लागि हो। यो चाहिँ के गर्न त, यो भ्यालु स्टोर गर्नको लागि, भ्यालु है, भ्यालु स्टोरको लागि, यो चाहिँ स्टेपको लागि कति खुड्किला जायो स्टेप चलाउनलाई है। अब एक स्टेप गयो अरे होइन, फर्स्ट स्टेपमा गयो, त्यसपछि फेरि अर्को स्टेपमा जान्छ, त्यसपछि फेरि 3, त्यसरी फेरि 4, त्यसपछि फेरि 5, त्यसपछि फेरि 6, फेरि 7, फेरि 8, 9, 10 होइन। अनि त्यो खुड्किला चढ्दाखेरि यहाँभित्र अपरेसन हुन्छ, जस्तो 1 भयो होइन। फेरि अर्को स्टेपमा फेरि के हुन्छ त, अब नम्बर अब होइन, अब के छ, अब त्यहाँ फेरि 2 होला होइन, 3, यसरी नै हाम्रो एक्जिक्युट हुन्छ। सो अब युजरले के गर्यो त भन्दा दुईवटा हामीलाई भेरिएबल चाहियो, एउटा एन चाहियो, एउटा के चाहियो त आई चाहियो होइन। अब यही बेसिसमा अब हामीले कसरी कोडिङ गर्ने, अब प्रोग्राम लेख्ने भन्दाखेरि ल जस्तै यहाँ है त, अब सिम्पल छ है, ल जस्तो सिएलएस होइन, एनको भ्यालु 1बाट स्टार्ट गरिदिनुहोस्, अनि for I equals to 1 to 10 print के गरिदिने त एन गरिदिने होइन, अनि नेक्स्ट I गरिदिनु यहाँ, अनि त्यसपछि के गरिदिनु त इन्ड गरिदिनु होइन। यो त सिम्पल भइहाल्यो फर्स्ट 10 नेचुरल नम्बर्सको लागि होइन। अब यदि क्वेसनले चाहिँ अब अलिकति क्वेसनले घुमाएर चाहिँ होइन, जस्तो हामीलाई write a program to print sum of first 10 natural number भनेर, फर्स्ट 10 नेचुरल नम्बर भन्यो है, sum of first 10 natural number भन्यो भने अब हामीलाई के चाहिन्छ भन्दाखेरि अब यहाँ चाहिँ आउटपुट कस्तो हुन्छ, अब यो क्वेसन पहिला आउटपुट बुझौँ है, कस्तो आउँछ आउटपुट। फर्स्टमा माइन्डमा हामीले आउटपुट बनाउने जस्तो, किनभने हामी त मान्छे हो नि त, त्यही भएर हामीले त्यो चाहिँ सोचिहाल्यौँ कि प्रोग्रामिङ गर्नु पऱ्यो। 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10 होइन। अब यो सबै जोड्नु छ है त। अब 3 6 10 15 21 28 36 45 55 होइन। सो फर्स्ट 55 आउनु पऱ्यो हजुरको आउटपुट। अब कसरी गर्ने होला त भन्दाखेरि अब तपाईँहरूले के गर्ने त भन्दा एउटा नम्बर एन भनेर सुरुमा 1 हाल्नु पऱ्यो नि त होइन। सो युजरले एन भन्ने एउटा भेरिएबल सेट गर्नु पऱ्यो, त्यहाँ चाहिँ फर्स्ट नम्बर 1 हुनु पऱ्यो तपाईँको होइन। र प्रत्येक स्टेपमा चाहिँ के हुनु पऱ्यो, यो नम्बर आउँछ नि, यो नम्बरलाई चाहिँ फेरि एनले यसलाई रिप्लेस गरेर फेरि एनमा चाहिँ के हुनु पऱ्यो त अर्को स्टेपमा चाहिँ 1 काटेर एनको भ्यालु 2 हुनु पऱ्यो होइन। फेरि अब यसमा त कति यो त स्टेप चल्यो नि त होइन। सो अब हामीले स्टेप चलाउँदाखेरि मैले भनेको थिएँ नि अघि, यहाँनिर हामीले के युज गरेको थियौँ त सिँढी युज गरेको थियौँ होइन। सो अब हामीले हेर्नु त सिँढी जस्तो कि यहाँनिर अब हामीले सिँढी जस्तो युज गरेको थियौँ नि होइन। अब यसमा मैले एउटा सिँढी बनाउँछु है त। अब यहाँ के गर्ने भन्दा सिम्पल बुझ्नको लागि है। अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर ल हेर्नु है, अब यो होइन, सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि जस्तै यहाँ यो के भयो त आईको भ्यालु 1 भयो, आईको भ्यालु 2, आईको भ्यालु 3, आईको भ्यालु 4, आईको भ्यालु 5 होइन। अनि यो कति हुन्छ त आईको भ्यालु 6, आईको भ्यालु 7, आईको भ्यालु 8, आईको भ्यालु 9, आईको भ्यालु 10 होइन। अब यहाँ चाहिँ हामीले एनको भ्यालु स्टोर गर्छौँ होइन। अब यहाँ एन होइन, एन चाहिँ I 1 हुँदा कति हुन्छ, फेरि एनको भ्यालु चाहिँ I equals to 2मा कति हुन्छ, एनको भ्यालु चाहिँ आईको भ्यालु 3मा हुँदा कति हुन्छ कि। त्यसो गरी नै हामीले एन आईको भ्यालु होइन, एन चाहिँ आईको भ्यालु 10 हुँदा कति हुन्छ त्यो यहाँनिर चाहिँ बस्छ। त्यो बस्नु भनेको कम्प्युटरको ऱ्याममा गएर बसिरहेको हुन्छ है। जस्तो हामीले ऱ्याममा यसरी नै एक्जिक्युसन भइरहेको हुन्छ कि होइन, आईको भ्यालु यसरी एक्जिक्युट हुँदै है। मैले अझ यो क्लियर एक्सप्लेन अन्डरस्ट्यान्डिङको लागि मैले यहाँ ल्याडर बनाएको। ल भनेपछि हामीलाई एन र आई दुइटा चाहिँदो रहेछ। अनि फेरि अब यो जोडेर त राख्नु पऱ्यो नि त नम्बरलाई होइन, किनभने प्रत्येकचोटि sum of first 10 natural number भन्छ, अब यो नम्बर त यहाँ गएर जोडिनु पऱ्यो। त्यसको लागि अब यो एन र आईलाई जोडिने हाम्रो अर्को भेरिएबल पनि त चाहियो नि, कम्प्युटरलाई चाहिएन र। त्यसको लागि चाहिँ मैले सम भन्ने स्टोर गरिदिन्छु है त, सम भन्ने भेरिएबल। सो अब यसले के युज गर्छ त, सम भन्ने युज गरेर हिँड्छ, अथवा एनमै राख्दा नि भयो अथवा सममै राख्दा नि भयो है, आफ्नो आफ्नो मन खुसी हो है। एनले नै स्टोर गर्दा नि हुन्छ होइन, सम किन राख्नु पऱ्यो। ल अहिले म भनिदिइहाल्छु त्यो, अहिले कन्फ्युज नहुनु है। Sum of first 10 natural number कस्तो हुन्छ ल हेरौँ है त। सो सिएलएस होइन, अब मैले एनको भ्यालु त कतिबाट स्टार्ट गर्नु पर्छ, sum of first 10 natural number भनेपछि एनको भ्यालु अभियस 1बाट स्टार्ट हुनु पऱ्यो। फर I equals to कति हुनु पऱ्यो त, 1देखि 10सम्म जानु पऱ्यो होइन। अनि अब के हुनु पऱ्यो भन्दाखेरि अब फेरि एनको भ्यालु चाहिँ गएर फेरि हामीले एन प्लस I राख्नुपर्छ कि। अनि प्रिन्ट होइन, फर्स्टमा चाहिँ अब हामीले के हुनु पऱ्यो, आईको भ्यालु चाहिँ यहाँनिर प्रिन्ट गरिदिनु पऱ्यो सुरुमा होइन। अनि एनको भ्यालु, अनि यहाँ चाहिँ हामीले के गर्छ, नेक्स्ट I गरिदिने होइन, यहाँ नेक्स्ट I गरिदिने। अलि राम्रोसँग भन्नु हामीले यहाँ हेर्न सक्छौँ है, जस्तो प्रिन्ट एन होइन, अनि यहाँ चाहिँ के हुन्छ, n equals to n plus है, अनि के लेख्छौँ त नेक्स्ट I होइन। अब आईको भ्यालु 2 हुन्छ। अनि त्यसपछि फेरि हामीले के गर्छौँ त अब यहाँ के हुन्छ, अब जब इन्टरप्रेटरले एक्जिक्युट गर्छ नि, अब यसलाई के गरिदिन्छ त भन्दा जब होइन यो इन्टरप्रेट हुँदाखेरि एनको भ्यालु त के हुन्छ त हेर्नुहोस् त, यहाँ ऱ्याममा 1 भएर बसेको हुन्छ, फेरि आईको भ्यालु पनि हाम्रो ऱ्याममा 1बाट स्टार्ट हुन्छ होइन। अनि एनकोमा के छ त, एनको डब्बामा के छ त 1 छ। सो हाम्रो आउटपुट मोनिटरमा के हुन्छ त, आउटपुट मोनिटरमा हामीले के देख्छौँ त, सुरुमा 1 भन्ने देख्छौँ होइन। त्यसपछि फेरि के हुन्छ, computer always executes from right to left होइन, राइटबाट लेफ्टमा एक्जिक्युट गर्छ। यो चाहिँ अन्डरस्ट्यान्डिङ है, यो चाहिँ नोटमा याद राखिरहनु, अलवेज एक्जिक्युट्स फ्रम कम्प्युटर है, computer always executes from right to left है, राइटबाट लेफ्टमा लाग्छ है। सो अब यो के हुन्छ भने राइटबाट लेफ्टमा लाग्नुको भनेको मतलब एनमा के छ त हेर्नुहोस् त, एनको मेमोरीमा त 1 छ, आईको मेमोरीमा त 1 छ, एन 1 प्लस 1 भनेको कति हुन्छ त 2। अब एनको मेमोरीमा अब के हुन्छ, यो इलेक्ट्रिकल इरेज हुन्छ, ऱ्यामले यसलाई इरेज गर्छ र अब के राख्छ त 2। अब आईको भ्यालु पनि के हुन्छ, नेक्स्ट I भनेको कति हुन्छ त, इलेक्ट्रिकल्ली इरेज हुन्छ, अनि के हुन्छ त आईको भ्यालु 2 हुन्छ होइन। अनि फेरि अब यहाँ कन्डिसन चेक हुन्छ होइन, आईको भ्यालु अब 2 छ नि त होइन, 2 1 to 10 मा पर्छ पर्दैन, कन्डिसन चेक गर्छ। अब कन्डिसन चेक गर्दाखेरि हामीले यहाँनिर चाहिँ कन्डिसन चेक हुन्छ है, यो कन्डिसन चेक गर्दा के आयो हाम्रो ट्रु आयो होइन। ट्रु आउनु भनेको के हो त, यो स्टेटमेन्ट यहाँ एक्जिक्युट हुन्छ होइन, स्टेटमेन्ट यहाँ के हुन्छ त एक्जिक्युट हुन्छ र फेरि यो प्रिन्ट हुन्छ। प्रिन्ट अब एनको भ्यालु कति छ त, अब 2 भयो नि होइन। सो अब के हुन्छ त 2 होइन। अब एनको भ्यालु त 1 थियो, 1 प्लस I भनेको 2 आयो नि होइन। अब नेक्स्ट फेरि आईको भ्यालु कति हुन्छ त 3 हुन्छ होइन। अब 3 हुँदा 3 त 1 to 10 मा प्रिन्ट होइन। सो अब कति थियो अघि?